नमस्कार, गुड मर्निङ नेपाल, सुप्रभात। आज वैशाख 6 गते बिहिबार, तदनुसार अप्रिल 19 र बिहानको गुड मर्निङ नेपालको समय भइसकेको छ। म र मेरा सहकर्मी को-होस्ट समीर, हामी गुड मर्निङ नेपाल भन्दै आइसकेका छौँ, होइन समीर?
गुड मर्निङ सरिता, र नमस्कार तिमीलाई पनि, दर्शकलाई पनि सुप्रभात।
अनि यति बिहानै बिहानै छ समीर, कतिखेर सरिताले कहाँनिर मिस्टेक भनेर म पोइन्ट आउट गरिहाल्ला भनेर साइडमा बसिरहेको थियो। I could feel it Samir.
होइन, खासमा त्यसो होइन। खासमा के भन्दाखेरि म जहिले पनि तिम्रो त अब शुभचिन्तक पऱ्यो म, होइन, अब सहसञ्चालिका पऱ्यो, अब जहिले पनि तिमी राम्रो राम्रो गर्छौ, जे पनि राम्रै सुनाउँछौ, होइन, अब अलि पछि सद्विचार पनि आउँछ। त्यो हिसाबले चाहिँ नि मैले तिम्रोबाट कहिले अझ राम्रो बाणी सुन्न पाइएला भनेर म त्यसको पर्खाइमा छु खास भन्ने हो भने।
यस्तो हुन त तिमी पेसा भनौँ न, तिम्रो फिल्ड, तिमी साइन्टिस्ट भए पनि पक्कै बोलीमा राम्रो थियौ होला र त तिमी आज यहाँ आइपुगेको छौ, होइन? त्यही भएर त्यतातिर नलागौँ, होइन?
हुनसक्छ, नलगाउँ, हजुर
He has answer for everything, सबै कुराको झट्टै तिमीलाई उत्तर आइ नै पनि हाल्छ।
हजुर आउन सक्छ।
गुड मर्निङ तिमीलाई भन।
गुड मर्निङ। सुन न, आज हाम्रो मौसमबाट सुरु गरिदिइहालौँ।
एकदमै
अब हाम्रो दर्शकहरू र तिमी विशेष गरी के छ मौसम भनेर एकदम कस्तो मनमा होला नि, खुल्दुली आइरह होला, तर मौसम राम्रो छ है। आज बिहानको तापक्रम 16.8, सरी I'm sorry 18 दशमलव, अहिले तिमीलाई भनेको सम्झाएर छ।
18, यस,
आज दर्शक पनि आज 18.8 डिग्री थियो, त्यो पनि 6 बजे बिहान। भनेको मतलब अब चाहिँ नि गर्मी आयो र दिउँसो आज मौसम सामान्य रहन्छ।
आयो आयो।
अब यो बेलुकातिर बादल लाग्ने, पानी पर्ने त अब स्वाभाविक भइसकेको छ अहिलेको अवस्थामा, त्यो आज पनि हुने सम्भावना छ। दिउँसोको तापक्रम 27-28 सम्म पुग्न सक्छ। अब रमाउँ
सुन न समीर, हुन त यो टेम्परेचर मेन्टेन्ड स्टुडियो हो होइन, तर तिमीले त्यो अब अघि नैदेखि आज त बिहानै 18 छ भने भएर होला के होला, मलाई अलिअलि गर्मी गर्मी फिल पनि भइरहेछ।
होइन,
प्लस तिम्रो आज माथि कोट पनि छैन, त्यो भने चाहिँ के अरे यो मौसमविदले गर्मी भयो है भने हो कि क्या हो?
त्यो मैले हल्का इन्डिकेसन दिन खोजेँ र तिमीले भनेको ठिकै, यहाँभित्र पनि अलिकति आज फिल चाहिँ भएको छ।
हो, ओके,
अब के हुन्छ भन्दाखेरि हाम्रो यो वातावरणलाई के अनुकूल के गराउने भन्छ नि, जस एयर कन्डिसन भनौँ न मिलाएको छ यहाँ, तर पनि एयर कन्डिसनको पनि एउटा के एउटा अप्ठ्यारो हुन्छ भन्दाखेरि बाहिरी तापक्रमले पनि केही प्रभाव पार्छ।
एयर कन्डिसन भनौँ न सजिलो।
अब बाहिर एकदम गर्मी हो भने यहाँ पनि जति चिसो बनाउनु खोजे पनि केही न केही त तातिहाल्छ, त्यसले गर्दाखेरि अलिअलि तिमीलाई फिल भएको ठिकै हो।
एकदम ठिक। र भर्खरै मैले भने दिमागले जे सोध्छ नि त्यो चाहिँ यथार्थमा नभए पनि हो कि जस्तो हामीलाई फिल हुन्छ है।
अफकोर्स अफकोर्स अफकोर्स
यो कुरामा चाहिँ कतिपयचोटि अब डक्टर साथीहरू भनौँ अथवा सिनियर डक्टर्सहरूले पनि कहिलेकाहीँ भन्दाखेरि के भन्नुहुन्छ भने हामीले त त्यही औषधि नै दिने हो, रोग औषधिले ठिक पार्ने 20%, 80% चाहिँ बिरामीको त्यसले के अरे दिमागले।
हो त नि, मनले कन्ट्रोल गर्न सक्छ, मानसिक जुन अवस्था छ त्यसले कन्ट्रोल गर्न सक्छ।
एक्ज्याक्टली। यो मैले थोरै भूमिका बाँध्नुको पछाडि चाहिँ के थियो भने जब हामीले चेन्जेस चाहन्छौँ नि तब चेन्जेस चाहिँ आफ्नो व्यवहारमा भन्दा यहाँ पनि उत्तिकै परिवर्तन चाहिँ व्यवहार सँगसँगै दिमागमा पनि उत्तिकै जरुरी छ, होइन?
परिवर्तन छ।
र will power, positivity, त्यही भएर पोजिटिभिटी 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 भन्नुको पछाडि त्यो चाहिँ यहाँ यदि हामीसँग छ भने चेन्जेस ल्याउन सजिलो हुन्छ। अन that note, र नेपाली चाहिँ एकदम के अरे अङ्ग्रेजी चाहिँ एकदम कम गर्छु भन्ने प्रणका साथ आज हामी इनस्टोर हेर्न जाने हो समीर।
हेर अनि सुन न सर, आज यी त भए आज कार्यक्रमहरू तिमीले अघि भनेको कुरामा म थपिदिउँ कि जस्तो मनले धेरै कुरालाई प्रभावित पार्न सक्छ।
थप न।
मन भनेको कसरी दिमागमा एउटा कुरा छ भने अहिले विज्ञानले के पनि देखाउँछ भन्दाखेरि बिरामी मान्छेहरू दिमागमा म सक्छु भनेर ठिक हुन सक्ने अथवा छिटो ठिक हुन सक्ने अवस्थामा पनि पुगेका देखिएको छ।
यस,
विज्ञानले देखाउँछ यो कुरा। सो अङ्ग्रेजीमा भन्छ माइन्ड ओभर म्याटर, होइन, वस्तुभन्दा माथि मन के दिमाग, त्यो वस्तुलाई प्रभावित गरेर दिमागले सक्छ। त्यो कुरा विज्ञानले देखाउँछ। हाम्रो प्राचीन हाम्रो पौराणिक कथाहरूले, हाम्रो संस्कृतिमा भएका विभिन्न किसिमका कथाहरू किंवदन्ती पढ्ने हो भने तिनीहरूले पनि त्यो दर्शाउँछ कि माइन्ड ओभर म्याटर।
है, होइन त्यो एकदमै है, एकदमै ट्रु, रमाइलो, फेसिनेटिङ कुरा पनि हो कि, किनकि कोही मान्छेलाई सानै रोगले, फेरि पनि म रोगमा आएँ किनकि यो चाहिँ मलाई एकदम सानो रोगले नै कति ग्रस्त भइरहेको हुन्छ उनीहरू पनि, कतिपय एकदम भयावह रोगहरू पनि मजाले निर्मूल गरेको हुन्छ।
तिमीलाई भनेको म थप्न चाहेको मात्र।
त्यो आफ्नो पर्सनालिटीले त्यो म सक्छु म गर्छु भन्ने भावनाले चाहिँ सकिँदो रहेछ।
जुन छ सोच।
त्यही भएर let's have that attitude.
एउटा यसैमा म स्वास्थ्य र विज्ञानमा तिमीलाई छोइदिन्छु कि के भनिन्छ भन्दाखेरि तिम्रो साधारण कुरा गरौँ, तिमीलाई रुगाखोकी लाग्यो, मलाई रुगाखोकी लाग्यो, लगाउने भाइरस ब्याक्टेरिया उही हो, तिमी पनि मानव म पनि मानव, तर हुनसक्छ तिमीलाई त्यो जुन किसिमले प्रभाव गर्छ नि तिमीलाई एकदम कम प्रभाव हुनसक्छ, फिल हुनसक्छ।
हो
तिमी मजासँग अफिस जान्छौ, काम गर्छौ, आज बिरामी हुन्छौ, एक दिन यसो फिल हुन्छ, भोलिपल्ट चाहिँ ठिक हुनसक्छ। मलाई त्यही कुरामा 3 दिन लाग्न सक्छ। अरू कुरा के पनि यो मन हो, मनलाई त्यो दिमागलाई त्यसरी लिएर जाने मान्छेमा चाहिँ रोगले पनि त्यो छुन सक्दैन।
है,
पुराना हाम्रा ऋषिहरू सन्यासीहरू पनि त्यही हिसाबले लुगै नलाइकन रुगाखोकी त नलाग्ने होइन होला नि त, उहाँहरूलाई पनि बिरामी हुन सक्थ्यो होला उहाँहरू, तर उहाँको त्यो मन यति बलियो, दिमाग यति बलियो, मस्तिष्क यति बलियो कि त्यसलाई उहाँहरूले निर्मूल पार्न सक्नुभयो। त्यसरी हेर्नु पऱ्यो।
कस्तो राम्रो कुरा भन्यो समीर, मलाई एकदम बिहान बिहानै ऊर्जा पनि आयो र टिभी हेरिराख्नु भएको छ भने यहाँहरू सबैलाई त्यस्तो पनि फिल होस्, मनै हो रहेछ, चाह्यो भने गर्छु भने पनि नसकिने अथवा yeah let's have that है, let's have that एउटा अठोट will power.
अठोट हो, एउटा अठोट हो। Let's have the जो चाहिन्छ भने
सबैले अरूले सक्ने मैले नसक्ने भन्ने कसरी हुन्छ, त्यो त will power हुनु पऱ्यो नि आफूमा, अठोट
will power हो नि, आफ्नो मानसिक अवस्था कहाँ छ त्यसले पनि फरक पर्छ। सुन्नु, अठोटकै कुरा गर्दा एउटा कुरा राखौँ, यो यातना व्यवसायहरूको, यो यातना व्यवसायहरूले जुन अहिले गरिरहनु भएको छ त्यो अब उहाँहरूले चाहिँ बन्द गर्ने रे के गर्ने हल्ला गरिरहनु भएको छ, तर राज्यले एउटा जुन एउटा स्ट्यान्ड लिएको छ त्यो राज्यलाई हामी सराहना गर्न चाहन्छु, एटलिस्ट म चाहिँ गर्न चाहन्छु कि यो गर्नै पर्नेछ।
राख न। यस,
जनतालाई नागरिकलाई दुःख दिएर सिन्डिकेट हामी हाल्नै पाउनुपर्छ, हामीले हाम्रो मनोखुसी हुनुपर्छ, हामीले राज्यले नियमभन्दा माथि बस्छौँ भनेर जुन उहाँहरूले ढिपी कसिरहनु भएको छ त्यो गलत हो, सरासर गलत हो। र नागरिक स्तरबाट, मिडियाको स्तरबाट र हरेक स्तरबाट चाहिँ यसको चाहिँ हामीले एकदमै प्रतिकार गर्नुपर्छ र उहाँहरूलाई राज्यको नियम कानुनको दायराभित्र ल्याउनै पर्छ। म त एकदम सरासर भन्छु यो कुरा,
के अरे आफ्नो व्यक्तिगत स्वार्थको लागि राज्यभन्दा माथि हामी छैनौँ, मैले भन्न खोज्ने चाहिँ त्यति मात्रै हो।
एकदम एकदम व्यक्तिगत स्वार्थ उहाँहरूले धेरै वर्ष लिनुभयो। अनि अर्को कुरा किन थप्न चाहेको थाहा छ, आज हाम्रो 8 बजेपछि सरिता, आज हामी 8 बजे हामी इक्यान यो अहिले बाहिर पढ्न जाने, यो विदेशमा पढ्न जाने यो कन्सल्टेन्सीहरू यताको आज मेला भइरहेछ।
भन न।
त्यो मेला किन भइरहेछ भने सबै नेपालीहरू विदेश पढ्न जान्छन् युवाहरू, यहीँभित्र भएको जनशक्तिलाई हामी नचलाउने हो भने यसरी पलायन भइरहन्छन् र यसो सिन्डिकेटहरूले चाहिँ पलायन हुनलाई मद्दत गरिरहेछ। त्यो कन्ट्रोल गर्न पनि हामीले सिन्डिकेटहरूको खारेजीतिर लग्नुपर्छ।
एकदमै ट्रु हो। र यो चाहिँ इभन सोसियल मिडियाहरूमा पनि हामीले सपोर्ट रेगुलर सिटिजन जसले यो यातना भोगिराख्नु भएको छ उहाँहरूको चाहिँ एकदम दह्रो सपोर्ट पनि देखिएको छ। र समय छैन समीर, एउटा क्विक पोइन्ट मलाई मेन्सन गरिहाल्न मन लागेको चाहिँ प्रदेश नम्बर 2 मा म जहिले पनि भन्ने बच्चाहरूको बेसिक राइट हो एजुकेसन भन्दै गर्दाखेरि त्यहाँ चाहिँ 50% विद्यार्थीले चाहिँ के अरे शिक्षाबाट वञ्चित हुनुहुन्छ।
भन हो वञ्चित
यो चाहिँ एकदम दुःखद न्युज हो।
यो समाचारमा थियो आज।
आगामी दिनहरूमा यी कुराहरू एकदम न्यून हुँदै जानेछन् भन्ने आशाका साथ अब हाम्रो समाचारमा जाने पालो भएको छ र आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ साधना र श्रद्धा।
हजुर,
फेरि 8 बजे हामी हाम्रो छलफल लिएर आउने नै छौँ। आज हामीसँग गेस्ट हुनुहुन्छ।
आज गेस्ट हुनुहुन्छ, अहिले उहाँको नामले पछि गर्छु, तर 8 बजेपछि नि विदेशमा नेपालीहरू पढ्न जाने क्रम बारेमा हामी छलफल गर्न आउँछौँ उहाँ गेस्टसहित।
नमस्कार र यहाँहरूलाई पुनः स्वागत छ गुड मर्निङ नेपालमा। समीरले भने जस्तै हाम्रो दोस्रो संस्करण सुरु भइसकेको छ र यहाँहरूलाई हामी फेरि पनि स्वागत गर्दछौँ। हामीहरूको एउटा प्रब्लमै छ हाम्रो देशको, हामी जहिले पनि कुरा गर्छौँ ब्रेन ड्रेनेज भइराखेको छ, जो जो पढ्नको लागि अथवा इभन वैदेशिक रोजगारको लागि बाहिर जानुहुन्छ उहाँहरूको चाहिँ फर्केर नआउने समस्या छ। तर त्यसमा एउटा इक्जाम्पल मैले भर्खरै यो कुरा भन्दै गर्दा सोचेको, विदेश गएर पढेर फर्केकोमा समीर पनि पर्दो रहेछ, म पनि पर्दो रहेछ, हामी गुड इक्जाम्पल रहेछौँ।
पर्छ, तर सर यस्तो छ कि ब्रेन ड्रेनेज भन्दा नि ब्रेन ड्रेन भनौँ होइन पहिलो कुरो होइन, तर अब त ड्रेन भयो भने ड्रेनेज पनि हुनसक्छ, आफ्नो ठाउँमा छ।
हेर न,
तर होइन ब्रेन ड्रेनको आफ्नै हाम्रो नेपालका समस्याहरू त छँदैछन्, तर फर्केर आउने क्रम पनि जारी छ। र हाम्रो चाहिँ जहिले पनि एउटा के हुन्छ इच्छा हुन्छ भन्दाखेरि तिमी म र हामी जस्ता अन्य पनि छन् साथीहरू जो चाहिँ गए, पढे, त्यहाँबाट विद्या आर्जन गरे, सिप आर्जन गरेर फर्किनु भयो। उहाँहरू फर्केर देशको लागि पनि धेरै काम गरिरहनु भएको छ। हामीले यस्ता विभिन्न अतिथिहरूलाई हाम्रो कार्यक्रममा राखेका पनि छौँ होइन। सो हाम्रो चाहिँ इच्छा के हुन्छ भने त्यो होस् भन्ने हाम्रो इच्छा हुन्छ, तर त्यसको मतलब फेरि विदेशै जानु नहुने, पढ्नै नहुने भन्ने होइन, किन तिमी हामीले गरेको कुरा अरूलाई नगर भन्नु मिल्दैन सर त।
त्यो त इनफ्याक्ट प्रमोट पनि गर्नुपर्छ, किनकि तिमीले भनेको जस्तो धेरै कुरा सिकिन्छ, बाहिरका राम्रो कुराहरू सिकेर यहाँ लिएर आएर इम्प्लिमेन्ट गरौँ भन्ने चाहिँ पढाइमा मात्र नभएर इभन वैदेशिक रोजगारको लागि जानुहुनेले पनि धेरै सिपहरू सिकेर फर्किनुहुन्छ होइन।
एकदम एकदम
त्यो त जहिले पनि छ, तर मेन कुरा चाहिँ फर्केर आउनु पर्यो आफ्नै देशमा भन्ने हो। र आज चाहिँ हामीसँग यसैसँग सम्बन्धित भनौँ न अतिथि हुनुहुन्छ, हुन त हामीले अघि पनि भनिसकेका छौँ।
सम्बन्ध एकदम एकदम एकदम।
आज हामीसँग हुनुहुन्छ इक्यानका भाइस प्रेसिडेन्ट विष्णुहरि पाण्डेजी। यहाँलाई हाम्रो सोमा धेरै धेरै स्वागत छ।
नमस्कार।
र यहाँलाई स्वागत गरिहालेँ। अब एउटा कुरा सुरु गर्दा क्रममा यो इक्यान भनेको के हो र अहिले अब जो जसहरूले बुझ्न खोजिरहनु भएको छ, मेला पनि हुन लाग्छ, त्यसबारे अलिकति हामीलाई भनिदिनुहोस् न के हो यो भनेर।
सबभन्दा पहिला त नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान कन्सल्टेन्सी व्यवसायीहरूको चाहिँ छाता सङ्गठन हो।
हजुर।
यो 22 वर्ष अगाडि खोलेको संस्था हो र यसले चाहिँ 12औं अधिवेशन यसले पार गरिसकेको छ अहिलेसम्म आउँदाखेरि। र नेपाल शैक्षिक परामर्श सङ्घभित्र चाहिँ 388 जना मेम्बरहरूले काम गर्छन्। मूलत यिनीहरूले काम गर्ने कुरा चाहिँ नेपालबाट विद्यार्थीहरूलाई उच्च शिक्षा अध्ययनको लागि विदेशका विभिन्न कलेज युनिभर्सिटीहरूमा पढ्न जानको लागि परामर्श दिने काम गर्छन् र त्यसको अलावा चाहिँ नेपालमा र टेस्ट प्रिपरेसनका कामहरू उनीहरूले गर्छन्। यो इक्यानले गर्नु मेन काम चाहिँ परामर्श दिने हो, एडमिसन काउन्सिलिङ मात्रै होइन कि करियर काउन्सिलिङको काममा पनि यसको कन्ट्रिब्युसन छ।
ए भनेपछि करियर काउन्सिलिङ भन्नुभयो तपाईँले होइन? त्यसो तर म सुरु गरेँ।
Please please.
Priority तपाईँहरूको लागि प्रायोरिटी के हो त? मतलब शिक्षा सम्बन्धी परामर्श हो कि जागिर सम्बन्धी परामर्श हो यो?
यो विशुद्ध शिक्षा सम्बन्धित परामर्श हो।
हजुर।
मैले अघि करियर काउन्सिलिङ भनिरहँदाखेरि चाहिँ एउटा विद्यार्थीले कुनै देशको, कुनै मुलुकको, कुनै युनिभर्सिटीमा पढ्न चाह्यो भने त्यसले पढिसकेपछि के हुन्छ, फर्केर आउँदाखेरिका यसका अवसरहरू नेपालभित्र के छन्, यो कुराहरूलाई प्रायरमा राखेर हामीले बोल्ने भएको हुनाले मैले करियर काउन्सिलिङ बनायो।
ए हजुर।
तर पहिलो चाहिँ एडमिसन नै हुन्छ। उसलाई कुन युनिभर्सिटीलाई सुट गर्छ, कुन टाइपको एडुकेसन उसले चाहिरहेको छ, उसले कस्ता खालका युनिभर्सिटी खोजिरहेको छ, कुन इन्भाइरोमेन्ट खोजिरहेको छ, त्यसको सोर्सेसहरू के हो, उसको एकाडेमिक स्ट्यान्डर्ड के हो, त्यसलाई हामी मूलत हेर्छौँ भने बिसाइड्स त्यो पढेर त्यसको भ्याल्यु के छ त, ऊ नेपालमा यसका अपर्च्युनिटीहरू के छन्, उसले त्यही अपर्च्युनिटीहरू कस्ता प्राप्त गर्न सक्छन्, यी कुराहरूलाई पनि हामी गाइडलाइन दिने काम गर्छौँ।
अघि यहाँले हाराहारी 300 जति कन्सल्टेन्सीहरू चाहिँ हाम्रो मेम्बर छन् भनेर भन्नुभयो, मैले राइट बुझेको हो यो कुरा?
हजुर, 388।
388 भनेको जतिवटा कन्सल्टेन्सी छन् सबैजना इक्यानका मेम्बर छन् कि मेम्बर नभएका कन्सल्टेन्सीहरू पनि छन्?
हजुर, हामीले डेटा हेर्दाखेरि शिक्षा मन्त्रालयमा एप्लाई गरेको डेटा हेर्दा 1800 प्लसले शिक्षा मन्त्रालयमा चाहिँ कन्सल्टेन्सी सञ्चालन गर्नको लागि उनीहरूले अफिलिएसन अथवा चाहिँ एप्रुभल मागेका छन्। तर हामी 22 वर्ष अगाडि खोलेको संस्था र हाम्रो अन्डरमा चाहिँ 388वटा मात्रै मेम्बर छन् र हामी जस्तै अरू सङ्घहरू पनि छन् र ओभरअलमा चाहिँ 600 जति चाहिँ यस्तो खालका अम्ब्रेला अर्गनाइजेसनभित्र छन्, बाँकी चाहिँ छरपष्ट रूपमा बाहिर काम गरिरहेका छन्।
ओके, यो ठ्याक्क शिक्षा मन्त्रालयको अप्रुभलको कुरा पनि आइहाल्यो होइन।
ए
मैले बुझेअनुसार चाहिँ कतिवटा कन्सल्टेन्सीहरू चाहिँ शिक्षा मन्त्रालयको अप्रुभल बिना नै चलिरहेका पनि छन् भन्ने बुझाइमा आएको छ, कि त्यो सत्य हो?
हजुर हजुर, हो, शिक्षा मन्त्रालयको अप्रुभल नलिने, कम्पनी रजिस्ट्रारमा गएर चाहिँ दर्ता गर्ने र आफ्नो व्यवसायलाई प्रवर्धन गर्ने हिसाबले काम गरिरहेछन् कतिपय कन्सल्टेन्सीहरूले। तर पछिल्लो समय शिक्षा मन्त्रालयले हामीलाई एउटा चाहिँ अभिभावकत्व अथवा राज्यको तर्फबाट एउटा हेर्ने चाहिँ शिक्षा मन्त्रालयको एउटा विभाग, हामीले उच्च शिक्षा विभाग छ, त्यसले हामीलाई गाइडलाइन दिन्छ अथवा त्यसको हाम्रो संरक्षक हो। तर बाहिर पनि त्यसरी खुलेका चाहिँ छन्,
जस्तो अब जस्तो इक्यान जस्तो हामी उहाँ तपाईँसँग सम्बन्धित इक्यान छ, इक्यान जस्तै अरू सङ्घ पनि छ त?
अरू छन्।
यस भनेपछि मैले बुझ्न खोजेको एउटा महासङ्घ छ कि छैन?
यो महासङ्घ छैन, तर हामी महासङ्घ इक्यानले नै इनिसिएसन गरेर अब महासङ्घको चाहिँ परिकल्पना गरेर एउटा भर्खर खालको अहिले रिसेन्टली मात्रै त्यो डायलगको प्रोसेसमा चाहिँ हामी छौँ।
ए
तर महासङ्घको अवधारणामा इक्यान अगाडि बढिसकेको छ।
ओके, फेरि अब जाँदाखेरि अघि यहाँले भन्नुभयो कि विद्यार्थीलाई चाहिँ हामीले एजुकेसन र करियरको बारेमा परामर्श गर्छौँ भन्नुभयो।
ए
यहाँहरूले अब यति लामो समयदेखि हुनुहुन्छ, आफूले परामर्श गरेका विद्यार्थीहरू विदेश गइसकेपछि, पढाइ सकिसकेपछि फर्केर आउने रेट कस्तो देख्नु भएको छ?
मलाई खुसी पनि लाग्यो तपाईँ दुवैजना ओभरसिजमा आफूले आफ्नो हायर एडुकेसन गरेर फर्किनु भएको रहेछ। यो एउटा इक्जाम्पल हो, तपाईँहरू अगाडि नै मेरो अगाडि इक्जाम्पल हुनुहुन्छ। तर पछिल्लो समयमा चाहिँ फर्किने ट्रेन्डहरू बढी छ।
जस्तो ब्याङ्किङ सेक्टरमा हेर्नुभयो भने धेरै नेपाली विद्यार्थीहरू बाहिर गएर काम गरेको, फर्केर आएर पढेको र फर्केर आएर काम गरेको हामी देख्छौँ। नयाँ नयाँ इनोभेसनको सेक्टरहरू, स्टार्टअपको सेक्टरहरू, एन्टरप्राइजिङका सेक्टरहरूमा चाहिँ र कर्पोरेट सेक्टरमा बढी काम गर्छन् रादर देन गभर्मेन्ट अफिसहरूमा चाहिँ। बाहिर अध्ययन गरे, आफूले नै आएर सेल्फ स्टार्ट गरे, बाहिर अध्ययन गरे, नेपालमा आएर कुनै अब कर्पोरेट सेक्टरमा गएर कन्ट्रिब्युसन गरेका चाहिँ छन्। यो ट्रेन्ड हिजोभन्दा आज र यो बढ्दो क्रममा छ एकदमै। र हामीले पनि यस्ता खालका काउन्सिलिङहरू दिँदाखेरि चाहिँ यी कुराहरूलाई बढी हाइलाइट गर्छौँ।
अब यहाँ अब एक्चुअल तथ्याङ्क अब हेर्ने हो भने चाहिँ नि अब ठोस तथ्याङ्क अब हामीसँग पनि अब अहिले देखाउनु पाएन। सुन्नमा चाहिँ नि 15% मात्र फर्केर आउने भन्ने तथ्याङ्क हाम्रो सामु कता कताबाट आइरहेछ। त्यो सत्य हो अहिलेको स्थितिमा कि त्योभन्दा बढी नै छ तपाईँहरूको विचारमा?
मलाई लाग्छ 15% त्यो डेटा आजको दिनमा चाहिँ कुनै फिगर आउट भइसकेको छ जस्तो चाहिँ मलाई लाग्दैन।
ए ओके।
किनभने नेपालबाट जाने कुराको चाहिँ हामी राज्यलाई हामीले अथवा गभर्मेन्टलाई हामीले, स्टेटलाई हामीले चाहिँ माग्यौँ कति विद्यार्थीहरू जान्छन् भन्दा त एक्ज्याक्ट डेटा हामी पाउँदैनौँ। त्यसको लागि पनि अहिले हामीले पहल कदमी गरिरहेछौँ।
ए
सुन्नु न विष्णुहरिजी, अहिले बस्दै गर्दा मैले अहिले सोच्यो नि, जुन हामीले गरिरहेको एउटा सेवा भनौँ, यो हाम्रो देशको लागि हामीले फाइदा गरिरह कि बेफाइदा गरिरह नै म कन्फ्युज भएँ।
हजुर, अब यसलाई अलिकति अब डिटेलमा जानुपर्ने हुन्छ, तर मैले यसलाई सर्टमा के भन्न चाहन्छु भने हामीले पक्कै पनि आजको टाइममा चाहिँ हामीले यो कन्ट्रिब्युट गरिरहेको स्टेटलाई हामीले फाइदा गरिरहेको, किनभने हामीसित यहाँ चाहिँ त्यो खालको अवसरहरू छैन। एउटा विद्यार्थीले आज चाहिँ ग्लोबल भिलेजको कन्सेप्टमा हामी अगाडि बढिरहेका छौँ, उसको पढ्ने इच्छा छ तर उसित चाहिँ त्यो अपर्च्युनिटीहरू छैन। भएका राम्रा विद्यालय अथवा विश्वविद्यालयहरूमा कोटा सिस्टम छ। आज मेडिकलमा किन यति ठुलो नम्बरमा बाहिरिएको छ विद्यार्थीहरूको सङ्ख्या, किन आज इन्जिनियरिङमा बाहिरिएको छ, आज किन हस्पिटालिटी म्यानेजमेन्टको सेक्टरमा बाहिरिएको छ, नेपालभित्रै पनि त्यस्ता खालका इन्डस्ट्रीहरू किन डेभलप हुन सकेनन्? यदि राज्यले यो कुरा गरेको खण्डमा चाहिँ एउटा आफूले गर्ने हो भने यसलाई फेसिलिटेट गरेको खण्डमा राम्रा युनिभर्सिटीहरू यहाँ डेभलप गरेको, सेटेलाइट क्याम्पसहरू नेपालमा खोलिदिएको कन्टेक्स्टमा यहाँको एडुकेसन्सको ओभरअल सिलेबसलाई चाहिँ रिडिफाइन गरेर रिस्ट्रक्चरिङ गरेर गएको खण्डमा चाहिँ हामी अहिले जसरी पठाइरहेको छौँ त्यसरी लिएर आउन पनि सक्छौँ। हामी नेपालबाट 72वटा देशमा हामी विद्यार्थीहरू पठाउँछौँ। हाम्रो डेटा हेर्दाखेरि हामीसित त्यो च्यानल छ, हामीसित त्यसलाई त्यही च्यानल नै फर्काएर अथवा 22 वर्षको रूपमा चाहिँ लिएर आउने काममा पनि हामी गर्न सक्छौँ। त्यसो हुँदाखेरि अहिले हामीले फाइदा गरिरहेछौँ, अहिले हामीले राम्रो काम गरिरहेछौँ। 2006-07 को डेटा हेर्नुहुन्छ भने चाइनाबाट चाहिँ हरेक वर्ष 2000 विद्यार्थीहरू चाहिँ इन्जिनियरिङ मास्टर्स रिसर्चमा गर्ने इन्जिनियरिङ गर्न फ्रान्स जान्थे। आज चाहिँ ब्राजिलका विद्यार्थीहरू क्यानाडा पढ्न जान्छन्, आज भुटानका विद्यार्थीहरू विभिन्न देशहरूमा पढ्न जान्छन्। व्यक्तिगत तर्फबाट होइन, राज्यले स्टेटले 1 लाख मलाई लाग्छ ब्राजिलबाट 1 लाख विद्यार्थी चाहिँ क्यानाडा पढ्न गइरहेछन् अहिले। किनभने यो राज्यले अहिलेको आवश्यकता के हो, यो बेलामा अहिले अरू चिज डेभलप गर्न नसक्दा पढ्न पाउने अधिकार र बाहिर भएको प्लान भएको जुन ट्रेन्ड छ त्यसलाई चाहिँ गभर्मेन्टले नै आफूलाई इन्डोर्स गरेको जस्तो मलाई लाग्छ र अहिले हामीले कन्ट्रिब्युट गरिरहेको छौँ, राम्रो काम गरिरहेको छौँ।
अब तपाईँ यहाँ आज हाम्रो अगाडि हुनुहुन्छ होइन, अब इक्यानको तर्फबाट होइन, अब इक्यानको मुलतिर थुप्रै यस्तै कन्सल्टेन्सीहरू छन् होइन।
हजुर हजुर।
अब हामीले झट्टै हेर्दा चाहिँ अब दर्शकहरूले के फिल गर्नु होला भन्दाखेरि तपाईँले भनेको कुरा जोडौँ, यति धेरै विद्यार्थीलाई बाहिर पठाउँदाखेरि जुन कमिसन एउटा जुन पैसा कमाउने एउटा भनौँ न एउटा रोजीरोटीकै कुरा आउँछ कतिवटा यस्ता कन्सल्टेन्सीको, त्यो पाउँदा पाउँदै पठाउन के भन्छ किन रोक्ने त? जो तपाईँले भर्खर भन्नुभयो विदेशबाट नेपाल ल्याउन सक्ने भए त गजरा हुन्थ्यो, तर जब यति धेरै सङ्घ संस्था कन्सल्टेन्सी छ जसले चाहिँ यति राम्रो पैसा कमाइरहनु भएको छ, जीविका आर्जन गरिरहनु भएको छ, यति धेरै विद्यार्थीहरूलाई बाहिर पठाएर त्यो भोलि त्यही कम हुन थाल्यो भने त सङ्घ अब त्यो संस्था त घट्ने क्रम हुन्छ, जीविका आर्जन हुने कम सम्भावना कम हुन्छ। त्यो के त्यो अब इक्यानले यो कुरा हेरेको छ, मतलब त्यो देश बाहिर बाहिर पठाउन रोक्नुपर्ने कारण के त इक्यानलाई?
यो जीविकोपार्जनको कुरा सेकेन्डरी कुरा हो जस्तो मलाई लाग्छ। पेसा व्यवसाय जे गर्दा पनि हुन्छ, तर it should be ethical. हजुर, इथिकल बिजनेस प्र्याक्टिसमा हामी अगाडि बढ्नुपर्छ। हामी त्यो कुरामा बढिरहेको छौँ। आज एउटा व्यवसाय चलेन भने पक्कै पनि त्यो व्यवसायले चाहिँ अर्को व्यवसायको उसले आफूले रिसर्च गर्छ। त्यहाँ त्यति धेरै कन्सर्नको विषय हो जस्तो मलाई लाग्दैन। विषय कहाँनिर हो भन्दाखेरि चाहिँ हजुरको विद्यार्थीहरू विदेशमा अध्ययन गर्न जाने किन जान्छन् अथवा यहाँ के भइरहेछ, त्यसले पारेको इम्प्याक्ट के हो, कन्ट्रिब्युसन्स के हो। आज मान्छेहरूले झट्ट हेर्दाखेरि हामी देख्छौँ एनआरएन कोही भएर आयो भने हामी रेड कार्पेट बिछाउन हामी तयार छौँ राज्यको तर्फबाट, तर एनआरएन उत्पादन गर्नेहरूलाई चाहिँ हेर्ने दृष्टिकोण के हो त? हामी त्यो कुरामा बढी हाम्रो मुद्दा त्यतातिर हो जस्तो मलाई लाग्छ। जीविकोपार्जनको कुरा पक्कै पनि स्वतः हामीले रोजगारी सिर्जना गरेका छौँ, हामीले ट्याक्स तिरेका छौँ र हामीले आफूले यो मुलुकको कानुनलाई मानेर हामीले व्यवसाय गरिरहेका छौँ।
यहाँले भन्नुभयो भर्खरै कि हेर्ने दृष्टिकोण अहिले यस्तो भएको छ भनेर कन्सल्टेन्सीहरूलाई। अब त्यो पनि केही कारणहरूले गर्दा भयो होलान्। मैले माने दर्ता भएकोहरू 388 जना यहाँहरू हुनुहुन्छ, तर केही दर्ता नभएकाहरू अथवा अप्रुभल नपाएकाहरूले केही नराम्रा चिजहरू गरिदिएको हुनाले चाहिँ ब्लेम गेम खेलियो होला।
विवाद पनि आउन सक्छ,
यो किन यस्तो भयो? यहाँलाई नै पनि त होला नि कि हामीले एथिकल्ली गरिरहेछौँ तर अनएथिकल्ली काम गरिदिनेहरू कोहीले गर्दा यहाँहरूलाई पनि गाह्रो भइरहेको होला। जस्तै कर नबुझाएको कुरा हामीले सुन्छौँ, अब शिक्षा मन्त्रालयको छाप आफ्नै डेस्कमा राखेको कुरा हामीले सुन्छौँ, एउटा यो त एजुकेसनको म्यान पावर भनेको कुरा, अब सबैले सुनेकै कुराहरू होइन, यस्तो आरोपहरू आइरहेछ भनिसकेपछि यो त यहाँहरूले पनि डेफिनेटली फेस गर्नु भएको छ होला।
जस्तो आरोपहरू आइरहेछ भन्न खोजेको, आरोपहरू आइरहेछ।
आफूले राम्रो काम गर्दा गर्दा नराम्रो गरिदिँदाखेरि कस्तो खालको कठिनाइहरू यहाँले भोग्नु परिरहेछ?
सबभन्दा पहिला त इक्यान एउटा यस्तो संस्था हो जसले राज्यको कुनै पनि तर्फबाट नहेरिँदाखेरि आफ्ना मेम्बर व्यवसायहरूलाई इथिकल बिजनेस काम गर्नुपर्छ, डिसिप्लिनमा बस्नुपर्छ भनेर हामीले आफ्नै कोड अफ कन्डक्टहरू बनायौँ। त्यो कोड अफ कन्डक्टले बाँधिएर हामी चाहिँ 300 प्लस मेम्बरहरूले त्यो बेलामा हामी काम गऱ्यौँ। त्यसको परिमार्जन हरेक वर्ष के के गर्न सकिन्छ, यो बिजनेसलाई कसरी अझै राम्रो बनाउन सकिन्छ, समाजप्रति उत्तरदायी कसरी बनाउन सकिन्छ, विशुद्ध परामर्शको भावनाले यो बिजनेसलाई, यो व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामी अगाडि बढ्यौँ। तर हामीले चाहेर मात्रै पनि त्यो कुरा भएन। हामीसित हाम्रो एसोसिएसनमा नआएर बाहिर बस्ने पनि ठुलो सङ्ख्या छ। मलाई लाग्छ मोर देन 50% चाहिँ बाहिर छ। त्यही भएर हामीले बारम्बार शिक्षा मन्त्रालयले नक गऱ्यौँ। शिक्षा मन्त्रालयले आज हामीले हेरिरहेको छ, तर हेर्ने क्रममा चाहिँ कति हेर्न सके या सकेन। हामीले म आफू त भन्ने पनि गर्छु, इक्यान सबै यस्ता खालका सङ्घहरूको पनि नेता सङ्गठन हो। 22 वर्ष अगाडि खोलेको सङ्घ। हामीले पोलिसी मेकिङमा शिक्षा मन्त्रालय कन्टिन्युस नकिङ गरिरहेको छौँ, ढकढकाइरहेको छौँ ढोका। तर त्यहाँबाट हेर्ने कुराहरू हामीले चाहिँ अब के फिल गऱ्यौँ भन्दाखेरि यो हाम्रो मात्रै दायित्व होइन, यो राज्यको दायित्वभित्र पर्नुपर्छ। पक्कै पनि ठुलो एसोसिएसन, पुरानो एसोसिएसन भएको कारणले हामीले लिड गर्नुपर्छ भनेर हामीले ठान्यौँ। र अहिले हामीले हरेकचोटि हामी भन्ने गर्छौँ, शिक्षा मन्त्रालय अन्तर्गत हामीले चाहिँ एप्लाई गर्ने, त्यसको चाहिँ स्वीकृति लिने मात्रै काम होइन, यसलाई मोनिटरिङ हुनु पऱ्यो, यसलाई व्यवस्थित गर्नु पऱ्यो, सबै शिक्षा मन्त्रालयको मातहतमा आएर बस्नु पऱ्यो। र यसले गरेको चाहिँ जुन व्यवसाय छ एउटा एकपट्टि जाने, अर्कोपट्टि जाने भन्दा नि एक सूत्र परामर्श दिने काममा चाहिँ ध्यान दिनु पऱ्यो भन्ने हामीलाई लाग्छ र त्यही काम हामीले गरिरहेको छौँ। पक्कै पनि यहाँले भने जस्तो चाहिँ के हो भने एसोसिएसनमा बस्नेका बढी कोड अफ कन्डक्ट, मन्त्रालयसित अफिलिएटेड हुनेका बढी चाहिँ नियम कानुनहरू, बाहिर बस्नेहरूले एउटा खालको गलत गतिविधि नगरेको चाहिँ होइन, पक्कै पनि गरेका छन्। त्यही भएर पनि हामी बढी सिरियस भयौँ, बढी जिम्मेवारी भयौँ। यी सबैलाई एकै ठाउँमा लिएर आउनुपर्छ। म राम्रो छु भन्दा भन्दै पनि अर्को कन्सल्टेन्सीले नराम्रो गर्यो भने त्यतिखेर चाहिँ इक्यानको मेम्बर हो कि होइन भनेर कसैले पनि चेक गर्दैन।
एक्ज्याक्ट।
यी कुराहरू चाहिँ यथार्थ हुन्।
जस्तो तपाईँको यसो जोड्दा जस्तो इक्यानभित्र पर्नुभएका कन्सल्टेन्सीमा पनि केही कुराहरू त नआएका होइनन् समाचारहरूमा होइन, कि उहाँले पनि कर छलीदेखि लिएर केही विवादहरूमा सुन्नमा नआएको पनि होइन, तपाईँलाई थाहा छ।
हजुर,
अब तपाईँहरू एज इक्यान है, अब अरूको त कसरी तपाईँले बोल्न गाह्रो होला, इक्यानभित्र यस्ता कन्सल्टेन्सी होलान् जसले यो जुन विवादास्पद कार्यहरू गरिरहनु भयो होला, उहाँलाई तपाईँहरू कसरी मातहतमा ल्याउनुहुन्छ, कसरी मोनिटर गर्नुहुन्छ, तपाईँले कसरी उहाँमाथि कुनै किसिमको कारवाही चालु गर्नुहुन्छ तपाईँहरूले?
सबभन्दा पहिला चाहिँ हामीले इक्यानका मेम्बरहरूलाई हामी के गर्छौँ भने हाम्रो आफ्नै ट्रेनिङको चाहिँ हरेक सन्डे हामी ट्रेनिङ दिन्छौँ आफ्नो मेम्बरहरूलाई। विभिन्न खालका टपिकहरू हुन्छन् ती, whether overseas educations, whether immigration policies, whether चाहिँ हजुरको यहाँको ट्याक्स, यहाँको चाहिँ अब सिएसआर, यी सबैसित रिलेटेड हामी ट्रेनिङहरू दिन्छौँ पहिलो कुरा। र यति गर्दा गर्दै पनि तलमाथि केही भयो, कसैले बदमासी गर्यो, कुनै कारणले विद्यार्थी र अभिभावकहरूलाई लालचमा राख्ने र एउटा तुरुन्तै एडमिसन गर्ने र केही पैसा लिने काम गरेर हामीले इन्स्ट्यान्ट कारवाही गरेका पनि छौँ। हामीले कारवाही गरेर एउटा तपाईँ इक्यानको मेम्बर मात्रै भनेका छैनौँ, हामीले त्यो कुरालाई वेबसाइटमा राखेका छौँ। हामीले त्यो कुरालाई तपाईँहरू जस्तै मिडियाका मार्फतबाट हामीले एउटा प्रेस रिलिज स्टेटमेन्ट जारी गरेर हामीले पठाएका छौँ। त्यसो हुँदाखेरि हाम्रा 388 मेम्बरहरू आजको दिनमा यो कुरामा चाहिँ परेका छैनन् र हामीले अरूभन्दा फरक ढङ्गले व्यवसाय गरेका छौँ। विद्यार्थी अभिभावकहरूले हेर्नुपर्ने पनि कुरा के हो भन्दाखेरि मेरो विद्यार्थीलाई अथवा मेरो छोरालाई, मेरो चाहिँ छोरीलाई चाहिँ मैले कसित परामर्श दिन गइरहेको छु भन्ने कुरा चाहिँ मेजर कुरा हो जस्तो लाग्छ। त्यही भएर हामीले भन्ने गरेका छौँ, get counselling only from ICAN member, यो हाम्रो स्लोगन जस्तै भएको छ। त्यसो त्यहाँ जाँदाखेरि चाहिँ यी समस्याहरू चाहिँ भोग्नु पर्दैन र समस्या भयो भने पनि कम्प्लेन गर्ने अथवा आफ्ना कुराहरू राख्ने र त्यसको सहजीकरण गर्ने र त्यसलाई कसरी विद्यार्थी र अभिभावकलाई चाहिँ त्यो कुराबाट चाहिँ बाहिर राख्ने काममा चाहिँ हामी जहिले पनि सदैव विद्यार्थी र अभिभावकको पक्षमा हुनेछौँ।
एकदमै राम्रो कुरा गर्नुभयो, किनकि हामीले नै पनि सुनेको चाहिँ कस्तो थियो भने कन्सल्टेन्ट बुझ्नुपर्ने कुराहरू, परामर्श दिनुपर्ने कुरा त छँदैछ होइन, तर एक्स्ट्रा फीको लागि चाहिँ फर्म भरिदिनेदेखि लिएर फोटो टाँसिदिने समेत कन्सल्टेन्सीहरूले गर्दाखेरि झन् आफूले केही पनि गर्न नपर्ने, उता जाने मान्छेलाई आफूले केही पनि नबुझ्ने हुँदाखेरि त्यो जो जाने मान्छे हो ऊ पनि अन्यलमा र कन्सल्टेन्सीले चाहिँ एक्स्ट्रा चार्जेसहरू लियो भन्ने ब्लेम्सहरू चाहिँ एकदम सुनिएकै पनि थियो।
अब यो यसमा के छ भनाइ सानो?
यसमा चाहिँ कस्तो छ भने हाम्रो माइन्डसेटै कस्तो छ भने, म त नेपालीहरूको माइन्डसेट भन्छु, हामी ठुल्ठुला आन्दोलनहरू गर्छौँ तर उपलब्धिको बारेमा हामीले कहिले पनि चिन्ता गर्दैनौँ। हामी तुरुन्तै पार्टनरिङ गर्छौँ, पार्टनरसिप, नाफा भए पनि हामी छुट्छौँ, घाटा भए पनि हामी छुट्छौँ। अनि यसमा पनि के छ भने कन्सल्टेन्सीमा गएर एप्लाई पहिलो दिनको परामर्श लिने दिनदेखि हामी के सोच्छौँ भने म प्लेनमा उडिरहेको छु, बोइङ चढिरहेको छु, म र यो देशमा पुगिसकेँ भन्ने हाम्रो एउटा चाहिँ सोच छ। हामीले रिसर्च गर्दैनौँ। त्यसको लागि विद्यार्थी र अभिभावकले रिसर्च गर्नु जरुरी छ। कुनै पनि कन्सल्टेन्सीलाई मात्र विश्वास गर्ने कुरा होइन। आज हामीले चाहिँ सबै कुरा कन्सल्टेन्सीले गर्दैन, एकछिनलाई मानौँ, तर त्यहाँ पुगिसकेपछि उसले फेस गर्नुपर्ने समस्या, गएको प्लेनबाट ल्यान्ड भएको दिनदेखि उसले चाहिँ कन्सल्टेन्सीलाई गाली गर्न थाल्छ। हामीले पूर्व तयारीहरू गर्नु जरुरी छ, अभिभावकले गर्नु जरुरी छ। त्यत्रो लगानी गरेको छ अभिभावकले र विद्यार्थीको 4-4 वर्ष अथवा 2-2 वर्षको एउटा डिग्री लिनुको लागि ऊ पढ्न गइरहेछ। र मैले त भन्ने गर्छु, don't waste your time and money, यत्तिकै वेस्ट नगर्नुहोस्, तपाईँले त्यसमा कन्ट्रिब्युट गर्नुहोस्, त्यस बेला हेर्नु पऱ्यो र त्यसको कुरालाई हामीले त क्रस चेक गर्नुपर्छ भन्छु म। म जस्तै सबै राम्रो अथवा अरू जस्तै सबै राम्रो भन्ने हुँदैन, यसभित्र पनि समस्याहरू हुनसक्छ, मान्छेमा आफ्ना आफ्ना आचरणहरू हुन सक्छन्, तर कन्सल्टेन्सीले विशुद्ध परामर्श दिने काम हो, फेसिलिटेट गर्ने काम हो। युनिभर्सिटी र कलेजलाई ब्रिजिङ गरिदिने काम चाहिँ कन्सल्टेन्सीको काम हो र टेस्ट प्रिपेरेसनमा यसले चाहिँ सहयोग पुर्याउने अथवा टेस्ट प्रिपेरेसनसित रिलेटेड कोर्सहरूलाई नेपालमा पढाउने काम चाहिँ कन्सल्टेन्सीको काम हो। सबै काम फर्म फिलअप गरिदिने, फोटो टाँसिदिने, यो काम चाहिँ कन्सल्टेन्सीको काम होइन। विद्यार्थी र अभिभावक यो कुरामा कन्सियस हुनु जरुरी छ। कन्सल्टेन्सीले एउटा फर्म भर्दा यदि मिस्टेक गर्यो भने उसको भिजा डिनाइ हुन्छ, उसले चाहिँ आफ्नो सपना उसले पुरा गर्न सक्दैन। त्यो अवस्थासम्म प्यारेन्ट्सको पनि सर्टेन लगानी भइसकेको हुन्छ। तर यो कुरालाई माइन्युटली विद्यार्थीले पनि अभिभावकले पनि हेर्नु जरुरी छ। यदि कुनै इक्यानको मेम्बरले फोटो टाँसेको भरमा अथवा एक्स्ट्रा काम गरिदिएको भरमा कुनै कसैले पैसा लिएको भन्ने कुराहरू हामीले सुन्यौँ भने नेपाल शैक्षिक परामर्श सङ्घको चाहिँ अफिस दिल्ली बजारमा हाम्रो अफिस छ बाटुले घरमा, त्यहाँ आएर कम्प्लेन गर्नु भने हामी इन्स्टेन्ट कारवाही गर्छौँ र यस्तै मिडिया मार्फतबाट फल्ना कन्सल्टेन्सीले यो बदमासी गर्यो भनेर हामी बाहिर पनि लिएर आउँछौँ।
एउटा सोधिहाल्नु, जस्तो सरिता पनि म पनि हामी त जस धेरै वर्ष विदेश गएर पढ्ने मौका पनि पायौँ होइन, हामी जस्ता अन्य दर्शक पनि हुनुहुला जसले त्यो बेला अलि अगाडिको कुरा आयो, त्यो बेला शैक्षिक परामर्श केन्द्र यस्ता सङ्घहरू थिएनन्, हामी जाँदा हामी आफ्नो तरिकाले पत्ता लगाउँथ्यौँ, वेबसाइट पनि थिएन त्यस्तो राम्रोसँग हेर्न सकिने। अब अहिलेको अवस्थामा अहिलेका अब के अरे विद्यार्थीहरूलाई त्यो अप्सन छ, के भन्छ वेबसाइटबाट नै हेर्ने, आफै पनि चेक गर्ने होइन। तर पनि अझ तपाईँहरूले नि कति परामर्श दिनुहुन्छ, तैँले भर्खर भन्नुभयो, तर पनि एउटा के देखिया छ भन्दाखेरि, सुन्नमा के आउँछ भन्दाखेरि विद्यार्थीहरू त्यहाँ पुगेपछि अन्यलमा अझ पनि अन्यलमा पर्ने, तपाईँले भने प्लेनमा ल्यान्ड गरेपछि बस्ने ठाउँदेखि लिएर के अरे पढ्ने ठाउँदेखि लिएर पढ्ने त्यो युनिभर्सिटीको लेभल हेरिकन होइन, अहिले पनि अस्ति बेलायतकै कुरा आयो, कता फर्काउनु पनि पऱ्यो। त्यस्तो अवस्था किन अहिले पनि क्रिएट भइरहेछ र सृजना भइरहेछ र किन अहिले पनि विद्यार्थीहरूलाई सपना ठुल्ठुलो देखाउने तर त्यहाँ पुगेपछि चाहिँ सपना एक किसिमले चकनाचुर त भन्दिनँ, तर जुन लेभलको सपना देखाइयो त्यो लेभलको नपुग्ने भन्ने कुरा किन अहिले पनि देखिन आएको छ जस्तो लाग्छ तपाईँलाई?
अघि मैले भनेको कुराले नै कति च्यालेन्जका साथ मैले आफ्नो कुराहरू राखिरहेको छु। हामीले हिजो यस्ता खालका सामान अथवा अघिल्ला दिनमा यी कुराहरू बढी मात्रामा थियो, अहिले यी कुराहरूको न्यूनीकरण हुँदै गइरहेको छ। म पूर्ण रूपमा यो हटिसकेको चाहिँ म भन्दिनँ, तर यो कम भइसकेको छ। आज हामीले हरेक वर्ष एउटा मेगा फेयर गर्छौँ। त्यो फेयरसित रिलेटेड 388वटा कन्सल्टेन्सी, विभिन्न देशका चाहिँ एम्बेसिसहरू, डिप्लोमेटिक मिसन्सहरू, हाई कमिसन्सहरू, युनिभर्सिटी र कलेजहरूलाई चाहिँ नेपालमा एउटै छातामुनि लिएर आएर चाहिँ विद्यार्थी र अभिभावकलाई फर्स्ट ह्यान्ड इन्फर्मेसन दिने काम गर्छौँ हामी, पहिलो काम। दोस्रो काम चाहिँ हामीले विभिन्न खालका वेबिनारहरू गर्छौँ विभिन्न युनिभर्सिटी कलेजहरूसित अथवा हाई कमिसनसित, एम्बेसीसित रिलेटेड, अनि विभिन्न खालका चाहिँ युनिभर्सिटी अथवा एम्बेसीका मान्छेहरू लिएर आएर ब्रिफ प्रेजेन्टेसनहरू गर्छौँ। यो कुराहरू हिजोभन्दा आज कम भइसकेको छ र यो चाहिँ विद्यार्थी र अभिभावकले पनि त्यो ढङ्गले नहेरेको कारणले बढी सपना आएको। हायर एडुकेसन अनि बाहिर गइसकेपछि एउटा एकाडेमिक मात्रै होइन कि हामी फाइनेन्सियली पनि साउन्ड हुन्छौँ भन्ने जुन सुरुदेखि एउटा भ्रम छ, त्यो माइन्डसेटमा चेन्ज नहुन्जेरी केही खालको समस्या छ। तर विद्यार्थी र अभिभावक पनि कन्सियस भयो भने चाहिँ यो कुराहरू घटाउने क्रममा हामीलाई पनि सहयोग पुग्छ र त्यो कुरा अगाडि एकपछि अर्को गर्दै लैजानुपर्ने हुन्छ। मैले यो मिडिया मार्फत पनि के भन्न चाहन्छु भने विद्यार्थी अभिभावकहरूले हामीले मेला गर्दाखेरि अथवा हामीले चाहिँ विभिन्न देशका कन्ट्री स्पेसिफिक फेयरहरू गर्दाखेरि, एम्बेसिजका प्रेजेन्टेसनहरू गर्दाखेरि हामीले दिएका लिङ्कहरूलाई फलो गर्ने, हामीले वेबसाइटमा राखेको कुराहरूलाई फलो गर्ने, क्रस भेरिफाई गर्नुहोस् र यस्ता खालका समस्याहरू हुन सक्दैन। पढ्ने उद्देश्यले जाने हो, पढाउने कुरा चाहिँ प्यारेन्ट्सको कुरा हो भने त्यो कुरा प्राप्त गर्न सकिन्छ।
के फेरि म अगाडि सुरु गरेको कुरामा गएँ, ब्रेन ड्रेन हाम्रो देशको एउटा मेजर प्रब्लमै हो, हामी सबैलाई थाहा भएकै कुरा हो। यहाँहरूले सुरुमा उहाँहरूलाई करियर सुरु गर्नको लागि, एजुकेसन सुरु गर्नको लागि विदेश जाने जुन सपना देखेको हुन्छ, त्यसपछि फर्केर आउने बारेमा केही कुरा गर्छौँ कि गर्दैनौँ हामीले?
मैले अघि मात्रै भने कुन कुन सेक्टरमा विदेशमा अध्ययन गरेका विद्यार्थीहरूले नेपालमा काम गरिरहेका छन् भनेर मैले अघि सुरुमै भने। मैले ब्याङ्किङमा एकदमै नम्बर बढ्दो छ, अनि कर्पोरेट सेक्टरमा एकदमै बढ्दो छ। र अर्को कुरा चाहिँ नयाँ स्टार्टअप गर्ने, नयाँ भेन्चरहरू स्टार्ट गर्ने कुरामा चाहिँ यो सेक्टर एकदमै बढ्दो छ। यसमा स्वदेशमा अध्ययन गरेका भन्दा पनि विदेशबाट अध्ययन गरेर फर्केर आएका विद्यार्थीहरूको ठुलो कन्ट्रिब्युसन हामी पाउँछौँ। यो कुरामा हाम्रा मेम्बरहरूलाई हामी ट्रेन गरेका छौँ।
अनि यहाँ चाहिँ अब पोसिबल भएन, पढ्नलाई अप्सन्स छैन, त्यही भएर विदेश जान्छन् विद्यार्थीहरू जुन भन्नुभयो यहाँले। अब इक्यान जस्तो यस्तो ठुलो सङ्घले चाहिँ नेपालमै यस्तो पोसिबिलिटिजहरू लिएर आउनलाई केही गर्न सकिन्छ भन्ने कुरामा, जस्तै गभर्मेन्टको हेल्प खोज्ने कुरामा, यस्तो कुरामा केही गरेको छौँ कि झन् उल्टो यहाँ राम्रो भयो भने त इक्यानले हामीले केही गर्नै पाउँदैनौँ, बच्चालाई कन्सल्टेन्सी प्रोभाइड गर्न पाइँदैन भन्ने हिसाबले त्यतातिर केही गरेको छैनौँ, के छ?
सबभन्दा पहिला म आफै पहिला नेपाली हो, म यहाँ व्यवसाय गरिरहेको छु। म विभिन्न देशका मुलुकहरू सायद अब घुम्न पनि कम बाँकी होला। त्यसो हुँदाखेरि पहिलो मलाई प्रायोरिटी मलाई यही देश लाग्छ। म यहाँ व्यवसाय गरिरहेको छु, यहाँबाट मैले स्रोत एउटा जेनेरेट गरिरहेको छु। हामीले यहाँका अवसरहरूका बारेमा हामी भन्छौँ। मलाई लाग्छ 2009 को एउटा मेगा एडुकेसन फेयर हामी भृकुटी मण्डपमा गरेका थियौँ। त्यहाँ हामीले फेयर गर्ने बेलामा नेपाललाई एडुकेसन हब बनाउनुपर्छ भन्दाखेरि नेपालमा अवस्थित यहाँका कलेजका, यहाँका युनिभर्सिटीका र यहाँका चाहिँ यसरी एडुकेसनमा कन्ट्रिब्युट गर्ने सरहरू सबैजना हाँस्नुभयो, कसरी यो कुरा हुनसक्छ भनेर। तर हामीले नेपाल एउटा एडुकेसन हब हुनसक्छ। नेपालको एभ्री 50 माइल्सको बायोडाइभर्सिटी यति राम्रो यो देश छ। हामी गर्मी तुरुन्तै पाउन सक्छौँ, हामी तुरुन्तै जाडो छ, तुरुन्तै एउटा बिच खालको एउटा मोडरेट खालको टेम्परेचर भएको हामी यो देश छ। विभिन्न खालको रिलिजनले चाहिँ एउटा ओतप्रोत भएको त्यो खालको एउटा इन्टिग्रेसन हामीसित छ। हामीसित थुप्रै। अनि सबभन्दा ठुलो कुरा चाहिँ विशाल देश चाइना र हामी भारतको बिचमा हामी छौँ। यसलाई एउटा अवसरको रूपमा राज्यले सोच्नुपर्छ। मैले विभिन्न खालका फोरमहरूमा भन्ने गर्छु, आज अस्ट्रेलिया 2009मा यति ठुलो मन्दी आयो, विश्वव्यापी रेसेसन आयो, तर अस्ट्रेलिया किन त्यो कुराबाट आउटको बाहिर निस्किन सक्यो त? किनभने उनीहरूले पिपल्स is our business र उसको सोर्स अफ इन्कम चाहिँ थर्ड सोर्स अफ इन्कम चाहिँ एडुकेसन थियो। त्यो कुरालाई किन प्रायरमा नलिने? मैले मन्त्रीज्यूहरूसित बस्दा कुरा गर्छु, मैले सचिवज्यूहरूसित बस्दा कुरा गर्छु। मैले एउटा दुःखका साथ भन्नुपर्छ, नेपालका सोकल्ड बुद्धिजीवीहरू जसले आफूलाई चाहिँ म शिक्षाविद भनेर भन्नुहुन्छ, म उहाँका च्यालेन्जका साथ मैले भन्छु, यहाँनिर तपाईँहरूको कन्ट्रिब्युट के भयो? उहाँहरू के गर्नुहुन्छ? 4 वर्ष, 5 वर्ष, 10 वर्षको एउटा प्लान गर्नुहुन्छ, it might be funded. मलाई भन्दा अलिकति दुःख पनि लागेको छ, मेरा गुरुहरू हुनुहुन्छ, तर त्यसले पाएको इम्प्याक्टको रिजल्ट के हो? आजदेखि 10 वर्ष अगाडिदेखि आजसम्म हामी एउटै मान्छेलाई शिक्षाविद भनेका छौँ। हामीले यो एडुकेसन सिस्टम फेल पनि भयो भनिरहेछौँ। यसमा अब हामीले सोच्नु जरुरी छ।
सुन्नु, ठिक छ।
मैले स्पेसिफिक भइनँ, तर यो कुरा चाहिँ हुनु जरुरी छ।
अब यसमा सर त किन हाम्रो एकदम कुराहरू त अब खुल्दै गएको छ, रमाइलो भइरहेछ, तर हाम्रो समय छैन।
एकदम हो।
अब हामीसँग 1 मिनट मात्र छ। एउटा लास्ट क्वेसन, आज हो कि भोलिदेखि मेला सुरु हुन लाग्छ?
मेला भन्दा पनि मेरो अधिवेशन हो, मेला
होइन, अहिले होइन, अहिले हाम्रो इक्यान फेयर
इक्यान
फेयर चाहिँ अलिकति पछि छ।
ए
पछि छ, त्यो इक्यान फेयर हुन गइरहेछ केही समयपछि, त्यो कहिले हुन गइरहेछ?
अलिकति अब हामीले पहिलो त हामी तुरुन्तै आएको अधिवेशन सकिसकेपछि त्यो पहिलो बोर्डले नै त्यसलाई निर्णय गर्ने हो र त्यो जुलाईमा चाहिँ हुन्छ।
ओके, जुलाईमा हुँदाखेरि त्यो हामीले त्यो किन छोएको भने यो कुरा तपाईँ जुन भनेको त्यो फेयरमा आउँछ आउँदैन, मतलब कुन किसिमको इन्फर्मेसन दिने भन्ने कुरा त्यो फेयरले देला नि जुलाईमा।
यो सबै कुराहरू त्यसमा आउँछ, जुलाईमा आउँछ। 388 जना मेम्बरहरू चाहिँ त्यसमा आबद्ध भएका मेम्बरहरू त्यसमा पार्टिसिपेन्ट्स गर्छन्। एम्बेसिस र हाई कमिसन डिप्लोमेटिक मिसन्सका व्यक्तित्वहरू त्यसमा आउनुहुन्छ र त्योसित सँगसँगै नेपालमा एडुकेसन प्रोभाइडरहरूलाई पनि हामीले निमन्त्रणा गर्छौँ र एउटा कमन फोरम चाहिँ हामीले क्रिएट गर्छौँ।
ल ठिक छ,
कुरा गर्दा गर्दै समय कस्तो काटियो, मलाई कति कुराहरू यहाँलाई भन्नु थियो, तर मलाई सबैभन्दा राम्रो लागेको कुरा चाहिँ यहाँले भन्नुभएको कुरा साँच्चीकै नै केही वर्षपछि नेपाललाई एजुकेसन हबको रूपमा लिएर जान सकियोस्, त्यसको लागि हामी सबैले के गर्नुपर्छ, हाम्रो साथ यहाँहरूको साथमा छ र हाम्रो देशमा सबै कुराहरू हामीलाई थाहा छ के गर्नुपर्ने, तर कुरामै मात्र सीमित हुन्छ, त्यो चाहिँ हाम्रो केसमा नहोस्, काममा पनि इम्प्लिमेन्ट होस्। यही शुभकामनाका साथ यहाँलाई धेरै धेरै धन्यवाद यहाँको समयको लागि।
हस्, thank you.
हाम्रो अब न्युजमा जाने पालो भइसकेको छ समीर।
न्युजमा बेला भइसकेको छ।
अब भने हामी लाग्नेछौँ कान्तिपुर न्युजमा र आज कान्तिपुर न्युजमा हुनुहुन्छ प्रारम्भ।
यहाँलाई धन्यवाद, यहाँलाई धन्यवाद गऱ्यो।
फेरि भोलि बिहान 6:40 गुड मर्निङ नेपाल भन्दै हामी आउने नै छौँ। आजको दिन यहाँहरू सबैजनाको शुभ रहोस्। धन्यवाद। Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.